बाटोहरू कस्तो भइसक्यो है, एकदम खाल्टाइ खाल्टाइ जस्तै रिपेयरिङ भएको हुनु त है। यो नालीहरू नभएको
कसैमा त झन् बिग्रियो भनेपछि।
त्यो होइन हौ, यस्तो नि त नसुध्रिने जति नै रियापमा हाल्यो पनि त्यति नै टेक्ने जग्गै हुँदैन। त्यस कारणले गर्दा चाहिँ अलिकति छिटो यो चाहिँ नाली बनाइदियो भने पनि एकदमै राम्रो हो। त्यो पैसा मात्र वेस्ट हुनु हो कि बरु।
पैसा पनि अब कति उसको कम्ता तिरेर निकालेको थिएन त लास्टमा त।
दुधहरू के के सामानहरू यो जुत्ताहरू साइज नभए फर्काउनुको लागि। गुड मर्निङ, गुड मर्निङ, तपाईँहरू सबैजनालाई गुड मर्निङ भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। तपाईँहरूले के कसो हुनेछ कमेन्टमा भन्नु सक्नुहुन्छ। र आजको भिडियो चाहिँ के छ भन्दाखेरि हाम्रो यो है साङ्सेको बाटो, हामी डेली हिँड्नुपर्छ यो बाटो है, एकदमै खाल्टा र खुल्टी भएर गइसक्यो। तपाईँहरूलाई देखाउँदैछु, हेर्दै जानुहोस् है। गुड मर्निङ गाइस, र अहिले चाहिँ म चाहिँ ड्युटी हिँड्न लागेको है। हेर्नुहोस् दुधहरू के के सामानहरू यो जुत्ताहरू साइज नभए फर्काउनुको लागि। र आजको मौसम चाहिँ तपाईँहरूकोतिर कस्तो छ, हाम्रोतिर चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् हो। बर्खा हो, यस्तै हुन्छ हुनु त है, र पनि तपाईँहरूतिर कस्तो छ कमेन्टमा भन्नुहोस् है। र गाइस म चाहिँ अब स्कुल ड्युटी हिँडिसकेँ है। र आज चाहिँ यहाँ हाम्रो सानो बहिनीको हेरटेस्ट कि के छ अरे, त्यसको लागि चाहिँ बहिनी हिँड्नु सक्दैन अरे हो, गाडी लगाएको हुन्छ अरे, त्यही कारण चाहिँ घरमै ल्याउनु जाँदैछु हो। त्यही हो जिन्दगी, आज एकदम दिन खराब छ। हाम्रो यो फिकलेमा चाहिँ डल्लै होमस्टेले भरिसक्यो गाइस। रातो माटो फिकलेको बाटो हेर्नुहोस् कस्तो भएको रहेछ यहाँ है, हेर्नुहोस् त है, खतम भएको छ यहाँ चाहिँ। खाली गाडी चाहिँ डेन्जर हुन्छ हो। बाटो खराब भयो भने चाहिँ गाडी कुदाउनु चाहिँ साह्रै पर्छ हो गाइस है। बाटोको हालतै यस्तो छ हेर्नुहोस् त, आमामा। यो त यता फिकलेको बाटो भयो, उता जुन चाहिँ कालिम्पोङ जाने बाटो झन् खराब छ।
आमामा।
बाटोको हालत यस्तो छ है।
त्यो पनि दबाई छ कि उसको, दबाई नै खानु मान्दैन।
ए आउनु।
खोइ उयो लिलाहरू खोइ कुनमा गयो?
खै बस्नु नि तपाईँ,
14मा जाँदिनँ, 14मा रासिन्छ नि त।
मलाई याद छ नि रासी नै गएको भनेर।
जानु त 14मा पनि जाने कि, तर उयो
दैलो लाउनु दैलो। अब नानाले भाइलाई याद नगरे म त याद गर्छु नि त।
रासिन थापिराखेर।
म त
तँ कहाँ गएको अहिले?
स्कुल।
आज उयो छ,
कुन स्कुल प्रोग्राम छ आज?
प्रणामी।
आज प्रोग्राम हाम्रो बहिनीको हो,
भरे रासिन ल्याइँदैन न
12ले मात्रै गर्नु।
मेरोमा हुँदैन, म त थापेको छुइनँ।
12ले मात्रै।
गर्नुपर्ने प्रोग्राम भएर नि।
लास्ट थाहा छैन कि घुमेर गरिराख्ने 14मा मिटिङ अरे हौ आज।
रिपेयरिङ भएको हुनु त है। यो नालीहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो बाटो एकदमै खराब भएर गइसक्यो। हामी ठुलो गाडी कुदाउने भन्दा पनि सानो सानो है स्कुटी बाइकहरूलाई एकदमै प्रब्लम भएको छ यो बाटो है।
ऊ ठिक टाइममा निक्लिन्छ तर टक्क हो यस्तो हुनुपर्छ नि त। हस् साँच्चु ल।
र तपाईँहरूले जति सक्दो छिटो अलिकति रिपेयरिङ गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो है।
कसले बोलाएको हौ? दुध दुध उयो दुध दुध हिजो यो होइन दिपेको दिपे
हेर्दै गर्नुहोस् यो बाटो कस्तो चाहिँ भइसकेको रहेछ है। यो चाहिँ साङ्से कालिम्पोङदेखि साङ्से भएर तारखोला निक्लिने बाटो है। यहाँनिर चाहिँ एकदम टुरिस्टहरू पनि टुरिज्म पनि एकदमै बेसी छ र यहाँनिर टुरिस्टहरू एकदमै बेसी आउने गर्छ र बाटोको हालत चाहिँ यस्तो छ हेर्नुहोस् हो। र जति सक्दो यो बर्खामा अलिकति टालटुल गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै आशा छ।
ए तपाईँको सामान आएको छ ला, मैले आज ल्याउनै बिर्सेँ घरमै छ।
र
भोलि।
हेरिदिनुहोस् यो बाटो मजाले खराब भएर खाल्टै खाल्टा गाडी बनायो, एक महिना पनि राम्रोसँगले चल्दैन। खाल्टातिर गाडाङ गुडुङ भएर अब उकालोमा जोगाउने कुरो आएन है। कतिवटा स्कुटी बाइक लडिरहेको भेट्छौँ हामी, लडिरहेको हुन्छ। कतिवटा गाडीहरू उकालो निक्लिनै नसकिरहेको हुन्छ, हामी निकालिदिन्छौँ। र यो बाटो चाहिँ एकदमै खराब भएर गएको छ, हेर्नुहोस् खाल्टै खाल्टा छ हो। यो चाहिँ खोला जस्तो पानी पर्दा चाहिँ यो रोडमा चाहिँ खोला जस्तो हुन्छ र जुन चाहिँ अब हिँडेर आउनेहरूलाई पनि एकदमै प्रब्लम हुन्छ, जताततै पानी पानी हुन्छ, देख्ने जग्गै हुँदैन। त्यस कारणले गर्दा चाहिँ अलिकति छिटो यो चाहिँ नाली बनाइदियो भने पनि एकदमै राम्रो हुन्थ्यो है। हाम्रो यहाँ गाउँघरको पब्लिकहरूलाई एकदमै असुविस्ता भएको छ, हेर्दै गर्नुहोस् है। भइसक्यो है, एकदम खाल्टै खाल्टै जस्तै रिपेयरिङ भएको हुनु त है। यो नालीहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो बाटो एकदमै खराब भएर गइसक्यो। हामी ठुलो गाडी कुदाउने भन्दा पनि सानो सानो है स्कुटी बाइकहरूलाई एकदमै प्रब्लम भएको छ यो बाटो है। र तपाईँहरूले जति सक्दो छिटो अलिकति रिपेयरिङ गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो है। हेर्दै गर्नुहोस् यो बाटो कस्तो चाहिँ भइसकेको रहेछ है। यो चाहिँ साङ्से कालिम्पोङदेखि साङ्से भएर तारखोला निक्लिने बाटो है। यहाँनिर चाहिँ एकदम टुरिस्टहरू पनि टुरिज्म पनि एकदमै बेसी छ र यहाँनिर टुरिस्टहरू पनि एकदमै बेसी आउने गर्छ। र बाटोको हालत चाहिँ यस्तो छ हेर्नुहोस् हो। र जति सक्दो यो बर्खामा अलिकति टालटुल गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै आशा छ। र तपाईँहरूले यसो हेरिदिनुहोस् यो बाटो है, एकदमै खराब भएर गएको छ, खाल्टै खाल्टा गाडी बनायो एक महिना पनि राम्रोसँगले चल्दैन है, किनभने यो खाल्टातिर गाडाङ गुडुङ भएर अब उकालोमा त जोगाउने।
यो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। बाई।